आफ्नो च्यानलको सब्सक्राइब कसरी हाइड गर्न सकिन्छ भन्ने विषयमा आज तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। प्राय जुन च्यानलमा धेरै सब्सक्राइब हुन्छ र त्यसमा जस्तो सुकै भिडियो हाले पनि त्यो भिडियोहरू धेरैले वाच गरिदिन्छ, जस्तो नराम्रो भिडियो हाले पनि भिडियोहरू धेरै वाच हुन्छ। सबैको कन्सेप्टमा कि ठुलो च्यानलको भिडियोहरू सबै राम्रै हुन्छ भन्ने कुरोहरू सबैको माइन्डमा बसिसकेको हुन्छ। त्यसैले जस्तो सुकै भिडियो हाले पनि ठुलो च्यानलहरूको जसको धेरै सब्सक्राइब हुन्छ त्यसको भिडियोहरू चाहिँ धेरै नै वाच हुन्छ। तर सानो च्यानलहरूको लागि चाहिँ जस्तो सुकै राम्रो भिडियो हाले पनि, जस्तो सुकै कन्टेन्ट हाले पनि कहिले पनि भिडियोहरूमा धेरै भ्युज आउँदैन, किनकि सबैको माइन्डमा हुन्छ सानो च्यानलको मान्छेलाई कुनै कुनै आइडिया छैन, त्यसमा कुनै नलेजै छैन, त्यस्तो सोचेर कहिले पनि त्यो भिडियोहरू वाच गर्दैन। त्यसैले आज चाहिँ धेरै मान्छेहरू युट्युबमा सर्च गर्छन् कि आफ्नो च्यानलको सब्सक्राइबर कसरी हाइड गर्ने, कसरी हाइड गर्न सकिन्छ भन्ने धेरै सर्च हुन्छ। त्यसैले आज म तपाईहरुको लागि एउटा सानो जानकारी दिन आइरहेको छु कि आफ्नो च्यानलको सब्सक्राइब कसरी हाइड गर्न सकिन्छ त। र तपाईँ पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, किनकि यस्तै ट्रिकी भिडियोहरू सधैँ यसरी नै ल्याउनेछु। आफ्नो च्यानलको सब्सक्राइब कसरी हाइड गर्न सकिन्छ भन्ने कुरो जान्न चाहनुहुन्छ भने स्क्रिनमा हेर्न सक्नुहुन्छ। र सबैभन्दा तपाईँ आफ्नो मोबाइलमा गएर क्रोममा गएर तपाईँ हेर्न सक्नुहुन्छ। आफ्नो मोबाइलमा भएको क्रोममा ओपन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले युट्युब लेख्न सक्नुहुन्छ, youtube.com लेख्न सक्नुहुन्छ। त्यसपछि सर्च गरिदिनुहोस्। त्यसपछि तपाईँलाई यसरी लोगो खुल्छ। यसरी लोगो खोल्ने बित्तिकै तपाईँले यो हेर्न सक्नुहुन्छ। आफ्नो लोगोमा गएर ओके गर्न सक्नुहुन्छ, ओके गरिदिनुहोस्। त्यसपछि यहाँ युट्युब स्टुडियो खुल्छ। युट्युब स्टुडियोमा तपाईँले ओके गर्न सक्नुहुन्छ। त्यसपछि यसरी युट्युब बिटा यसरी खुल्छ। त्यसपछि तपाईँले यहाँ आफ्नो तल हेर्न सक्नुहुन्छ। यो सेटिङमा गएर यहाँ सेटिङमा ओके गर्न सक्नुहुन्छ, ओके गरिदिनुहोस्। त्यसपछि थोरै यहाँ अप्सन आउँछ, यसरी हेर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई धेरै यहाँ अप्सन आएको हुन्छ, हेर्न सक्नुहुन्छ। यसरी अप्सन छ, हेर्न सक्नुहुन्छ। जेनरल, च्यानल यसरी हेर्न सक्नुहुन्छ, यसरी खुल्छ। त्यसपछि तपाईँले च्यानलमा ओके गर्न सक्नुहुन्छ, यसरी च्यानलमा ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँलाई अप्सन हेर्न सक्नुहुन्छ। यहाँ तिनवटा अप्सन यसरी तिनवटा अप्सन यसरी दिएको हुन्छ। Basic information, advance setting, feature यसरी दिइरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले एडभान्स सेटिङमा जान सक्नुहुन्छ, ओके गरिदिनुहोस्। र त्यसपछि थोरै तल यसरी ओके गर्न सक्नुहुन्छ, स्क्रोल गर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँको यहाँ तल यसरी हेर्न सक्नुहुन्छ। तर र पहिला यसकै छेउमा यसरी चाहिँ सेटिङ हुन्थ्यो, जुन तपाईँले एउटा अप्सन आउँथ्यो यस्तै सेम यस्तै अप्सन आउँथ्यो, यसरी सेम सब्सक्राइब काउन्ट भनेर यसरी अप्सन आउँथ्यो। तर अहिले यहाँ छैन, किनकि अहिले चाहिँ युट्युब धेरै नै अपडेट भइरहेछ। अपडेटले गर्दाखेरि यो सिस्टम हटाइदिएको छ। र पहिला यी नजिक नै तपाईँले हेर्न सक्नुहुन्थ्यो कि सब्सक्राइब काउन्ट यहाँ यसरी नै टिक लगाएको हुन्थ्यो र यसमा तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँको टिकलाई हटाउनु पर्थ्यो र त्यसलाई टिक हटाएर सेभ गर्ने बित्तिकै यसरी चाहिँ आफ्नो सब्सक्राइब चाहिँ सो गर्दैन थियो, सबै जिरोमा देखिन्थ्यो। र पहिला पनि तपाईँले यसरी हेर्न सक्नुहुन्छ। र पहिला पनि यसरी आजभन्दा केही वर्ष अगाडि, दुई वर्ष अगाडि यसरी नै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी सेम यसरी नै तपाईँले हेर्न सक्नुहुन्थ्यो। यहाँ यस्तै सेम यस्तै हुन्थ्यो, यसरी नै सब्सक्राइब काउन्ट भनेर यसरी सब्सक्राइब काउन्ट भनेर आउँथ्यो, टिक लागेको हुन्थ्यो र टिक हटाउने बित्तिकै र त्यो टिक हटाएर सेभ गर्नुहुन्थ्यो भने तपाईँको सब्सक्राइब जति पनि हुन्छ त्यो सबै जिरोमा हुन्थ्यो, सब्सक्राइब एउटै देखाउँदैन थियो। तर अहिले चाहिँ यो सिस्टम हटाइदिएर तपाईँलाई अहिले यस्तो सिस्टम छ। यहाँ कुनै पनि यस्तो सिस्टमहरू छैन र तपाईँले कुनै पनि आफ्नो सब्सक्राइब जुन आफ्नो च्यानलमा भएको सब्सक्राइबलाई हटाउन सक्नुहुन्न। र यो सिस्टमहरू अहिले सबै युट्युबले अपडेट गरिरहेको छ। त्यसैले तपाईँले आफ्नो सब्सक्राइबर चाहिँ हाइड गर्न सक्नुहुन्न। यसरी नै तपाईँ आफ्नो च्यानलमा सब्सक्राइबरलाई चाहिँ हाइड गर्न सक्नुहुन्न। पहिला सिस्टम थियो, तर यसरी अहिले चाहिँ अपडेट गरेर यो सिस्टम चाहिँ हटाइदिएको छ। किनकि प्रत्येकले, किनकि साना च्यानलहरूको भिडियोहरू नहेर्दाखेरि धेरैले नै यसरी सर्च गरिन्थ्यो कि आफ्नो च्यानलको सब्सक्राइब, किनकि हाइड गर्दाखेरि चाहिँ सब्सक्राइब देखिँदैन थियो र यो राम्रो, यो ठुलो च्यानल हो या सानो च्यानल हो भन्ने कुरो कसैले थाहा हुँदैन। त्यसैले यो कुरा चाहिँ एकदम हाइड गर्न खोज्छन्, तर अहिले चाहिँ यो सिस्टम चाहिँ हटाइदिएको छ। त्यसैले आफ्नो च्यानलमा भएको सब्सक्राइबलाई हाइड गर्न सक्नुहुन्न। भिडियो मन परेन लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानललाई भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। आजको लागि यति नै, फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। धन्यवाद।